आकाशले, जुनले र बादलले मलाई पटक पटक एउटै प्रश्न गरिरहन्छ। खोज्ने र खोज्नेहरूको नजरबाट कतिसम्म नजिक हुन्छस्, के का लागि नजिक हुन्छस्, हो यस्तै प्रश्नहरू गरिराखेको हुन्छ। लाग्छ यी संसारका हरेक चिजको प्रश्न उत्तरमा मैले कतिसम्म जायज रूपमा उनको जीवन र जीवन कहानीको कथालाई प्रस्तुत गरेर उत्तर दिन सकौँ भन्ने। आज तिनै प्रश्नहरूको पोको खोल्दैछु म। आज तिनै प्रश्नहरूको बाटोमा रोमलिएको छु म। आज तिनै प्रश्नहरूमा प्रश्नकित भएको छु म। चाहे जवाबको भागीदार म बन्न नसकौँ, तर म प्रश्नबाट पन्छिन सक्दिनँ। यही प्रेमसँग जोडिँदैछु। आँखाले देखेसम्म कति प्रेम, आँखाले भगेसम्म कति प्रेम, मनले मस्तिष्कमा बदलेको यो प्रेम, अनि मस्तिष्कले धड्कनबाट टुटाइदिएको यो प्रेम म कहाँ कसरी सहज रूपमा सुनाउन सक्छु र? सक्ने आधारहरू पनि टाढा टाढा टुङ्गिएर विलय भएको छ मेरो मनबाट। जीवनको एउटा अध्यायबाट म न टाढा हुन सक्छु, न नजिक हुन सक्छु, न त कुनै प्रश्नको उत्तर दिन सक्छु म। बास प्रश्नसँग म लडाई गरिराखेको हुन्छु। परिस्थितिले मलाई प्रश्नको लडाई गर्न बाध्य बनाइदिएको छ। परिस्थितिले मलाई प्रश्न खोजिराख्ने त्यो बाटो खोजिदिएको छ, किनकि म प्रश्नमा होमलिएको छु, रोमलिएको छु। वितृष्णा जागेको छ म भित्र। उनी किन मबाट टाढा टाढा हुन चाहन्न? उनी किन मबाट एक्लो बन्न चाहन्न? यति ठूलो चोट सहेर किन बसिराखेकी छिन् मसँगै? मैले पटक पटक मनबाट यही प्रश्न रूपाको लागि गर्ने गर्छु। रूपा, तिम्रो लागि त मैले जीवनको आधा हिस्सा त्यागिसकेको छु। मेरो लागि पनि तिमीले सब थोक त्यागेर आएकी छौ, तर आज तिमीले के पाएकी छौ? चोट, दुःख, संघर्ष। न मर्न दियो, न मार्न सक्यो, न टाढा हुन सक्यौ तिमी। सक्यौ त मेरा दुःखको अगाडि आँखाभरि आँसु पारेर रुन मात्र सक्यौ। तिमीलाई म भित्रको प्रेम होइन, तिमीलाई म प्रतिको स्नेह मात्र होइन, तिमीलाई म प्रतिको दुःखमा, सङ्घर्षमा रमाउन सक्ने एउटा साहस दिएको छ भगवानले। त्यही साहसमा रोमलिएको छौ तिमी। तिम्रो प्रश्न पटक पटक म माथि आउने गर्छ, कृष्ण तिमीलाई कहिले निको हुन्छ? निको हुन के गर्नुपर्छ? रूपा, तिमीलाई त थाहा छ, उपचारको नजिक रहेको हामी, उपचारसँग रुमलिएको हामी, अनि तिम्रो मायाले निको भएको मेरो दुखेको शरीर। साँच्चै साँच्चै म बाँकी मानी सम्झिन्छु तिमीबाट पाएको यो माया, तिमीबाट पाएको यो स्नेह, तिमीबाट पाएको यो हर खुसी र आस्थाहरू ममा बदलिएको छ, बदलिन तयार भएको छ। एक दिनको कुरा, हामी मायाका शब्दहरूबाट रोमलिएका थियौँ, मायाका भावहरूमा हामी सलबलाएका थियौँ। बदलिएको प्रेमसँग प्रेम जोडिएको थियो। अझ यसरी भनौँ, उनका लागि मैले अनि मेरा लागि उनले हर कुराहरू सोचिराखेकी थिइन्। आज रूपा खुसी छिन्, सुखी छिन्। ती दिनहरूको याद गर्न सक्छिन् उनी, ती दिनहरूसँग रमलिन सक्छिन् उनी। नसकुन् पनि कसरी? उनलाई सम्हालिन सक्ने आँट छ, उनलाई बदलिन सक्ने आँट छ। भगवानले मसँग प्रेम गर्न उनलाई पठाएको छ, भगवानले मेरो सेवा गर्न उनलाई पठाएको रहेछ। शरीरका पाइला पाइलामा उनका वितृष्णाहरू जोडिएको हुन्छ। रूपालाई मैले मुटुमा सजाएको छु। अब मुटु तोडिनुपर्छ उनलाई तोड्नका लागि। बितेका पलहरूमा कहिले आँखा नलगाउनु भन्छन् धेरैले, तर म आज बितेका पलहरूमा एकपटक फर्किएर हेर्न चाहन्छु। उनले मलाई र मैले उनलाई प्रेम फरक तरिकाले गरेका थियौँ। गरिबीले पिल्सिएको मेरो परिवार, बाबाको माया समयमा पाउन नसकेको म टुहुरो छोरा, आमाको माया पाइराख्दा निश्चित मायामा अड्किएको म टुहुरो छोरा, अनि त्यस्तै पीडामा रोमलिएकी रूपा। अन्तर्जातीय प्रेम हाम्रो, प्रेममा आँखा लाग्ने डर पनि थियो हामीलाई। रूपालाई मेरो अनि मलाई रूपाको, किनकि रूपालाई म असाध्यै माया गर्थेँ, असाध्यै माया गर्छु र असाध्यै माया गरिरहन्छु। किनकि रूपासँगै जिउने र रूपासँगै मर्ने बाचा कसम खाएर आएको म आज त्यही बाचा कसम खाएर अगाडि बढेको म। हाम्रो प्रेम मानसिक प्रेम हो, हाम्रो प्रेम उदाहरणीय प्रेम हो भन्ने हामीले पहिल्यै देखाएका थियौँ। यतिसम्म कि न हामी छुट्टिन सक्छौँ, न हामी टुट्न सक्छौँ। सक्छौँ त हामी सँगै जिउन र सँगै मर्न सक्छौँ। रूपाले मलाई पटक पटक भन्ने गर्छिन्, कृष्ण तपाईँ मेरो लागि भगवान हुनुहुन्छ, साक्षात् भगवान हुनुहुन्छ। तपाईँलाई नहेरी म कसरी निदाउन सक्छु? कृष्ण, म भगवानको होइन तपाईँको व्रत बस्ने गर्छु। मेरो शिरमा तपाईँको नाम सिन्दुरले भरिएको छ। मेरो आँखामा तपाईँका तस्बिरहरूले मेरा मन भकिएको हुन्छ।
मेरो मनमा तपाईका हर खुसीहरूले, हर तृष्णाहरूले अझ उचाइ थपिदिएको हुन्छ। अझ यसरी भनौँ, तपाईसँग म अनि मसँग तपाई सहजै प्रेमका भावहरूबाट नजिकिनु भएको छ। सच्चा माया, बदलिएको प्रेमसँग जोडिएको माया अनि बदलिएको प्रेमसँग छचल्किएको माया, तिनै मायाका शब्दहरूबाट तपाईसँग म नजिक भएको हुन सक्छु। सायद त्यही प्रेममा तपाई पनि रोमलिएको हुनुहुन्छ, म पनि त्यही प्रेममा रोमलिएको छु। गल्ती, कमी, कमजोरीहरू तपाईले पनि ममा देख्नु भएको हुन सक्छ। मैले पनि तपाईको गल्ती, कमी, कमजोरीलाई देखेर नजिकै राखेको हुन सक्छु। आज म साँचो मायाको शब्दहरू तपाई सामु प्रस्तुत गर्दैछु। म तपाईको आँखामा आँखा जुधाउन चाहन्छु। म तपाईको मनमा मन सङ्घाल्न चाहन्छु। म तपाईको तस्बिरमा देखिन चाहन्छु। म तपाईको मनमा बस्न चाहन्छु, जबकि तपाईसँग म आँखासँग आँखा जुधाएको महसुस गरिरहँदा म सँगै रहेको अनुभूति गर्न सकौँ। बितेका पलहरूबाट केही पाठ सिक्न सकेको छु म। अझ हजारौं नेपालीबाट खुसी पाएको छु मैले। अझ हजारौं नेपालीहरूको आँखाको नजिक बस्ने त्यो एउटा बाटो बनेको छु म। अझ लाखौं नेपालीहरूको मन मस्तिष्कमा बदलिन सक्ने त्यो एउटा खुबी बोकेर म अगाडि बढेको छु। मलाई म भन्न दिनुहोस्, मलाई म भन्न दिनुहोस् अनि मलाई म हुन उत्प्रेरित बाटोहरू खोजिदिनुहोस्। सजिलै म रूपाको मस्तिष्कमा बदलिन सकौँ। हो, आज उनको प्रेममा मैले आफ्नो प्रेम मिसाएको छु। आज उनको प्रेममा मैले आज मन मिसाएको छु। मस्तिष्क उनकै प्रेममा बदलाइदिएको छु। यतिसम्म कि मलाई उनको बाहेक अरू कसैको याद मनबाट आउन छाडेको छ। बदलियो मन, बदलियो आँखा, बदलियो यी मस्तिष्कहरू, बदलियो उनका प्रेमसँग जोडिएको यी मुलायम भावहरू। उनले मलाई अनि मैले उनलाई शब्दबाट व्यतीत गरेका यी क्षणहरू, यतिसम्म कि उनीसँग म अनि मसँग उनी हर दुःखमा सुखमा सहजै अनुभूति गर्न पाइराखेकी छ। एउटाले मलाई प्रश्न गर्यो, तपाईलाई थाहा छ रूपाको प्रेम कहानी? मैले प्रश्नको उत्तर दिन सकिनँ, किनकि म रूपाको प्रेममा नजिकबाट जोडिएको प्रश्न उत्तरको पात्र त पक्कै थिइनँ, तर एउटा सहजकर्ताको रूपमा जोडिएको पात्र भने पक्कै थिएँ। आज त्यही पात्रको सत्य कथा पढ्दैछु। सजिलै तपाईले महसुस गर्न सक्नु भएको छ। सजिलै तपाईले मनमा सजाउन सक्नु भएको छ र थाहा छ हामीले पनि सजिलै उहाँलाई मनमा जोडेका छौँ। बदलिन सकिन म, बदल्न सकिन मैले। म बदलिनुभन्दा अगाडि उनले मलाई टाढा हुनै दिएनन्। यतिसम्म कि मेरा शरीरका सबै अङ्गहरू निर्जीव भइसकेका थिए। उनी सजीवको अनुभूति गराउन चाहन्थिन्। म आगोको खरानीमा डढे जस्तै पुरा जलेको थिएँ। उनी मलाई पानी राखेर पानीमा डुबाएर फेरि त्यस्तै कृष्ण बनाउन चाहन्थिन्। चाहन्थिन् प्रेमका भावहरूमा मनको माया मिसाउन, चाहन्थिन् प्रेमका भावहरूमा मनका कथा बाँड्न, चाहन्थिन् प्रेमका भावहरूमा मनका तकदिरहरू सँगै बटुल्न अनि सँगै सम्हाल्न। प्रिय रूपा, तिम्रो मनबाट आज म टाढा हुन सक्दै सक्दिनँ। प्रिय रूपा, म आज तिम्रो मस्तिष्कमा नजिक हुन चाहन्छु, किनकि म तिम्रै प्रेमबाट केही पाठ सिकिराखेको छु। तिम्रै प्रेमबाट केही नजिर हुने अनुभूति गरिराखेको छु। अनि आज म तिम्रै प्रेमका शब्दहरूमा रमलिन सिकिराखेको छु। कसरी म टाढा हुन सक्छु, कसरी म एक्लो हुन सक्छु? कदापि सक्दिनँ म टाढा, एक्लो, एकान्त। तिमीलाई मैले पटक पटक भनेको थिएँ, छाडेर जाऊ, प्लिज मलाई एक्लै पारेर जाऊ, किनकि म तिमीबाट टाढा हुन चाहन्छु, एक्लै रुन चाहन्छु, एक्लै मर्न चाहन्छु। तिमीले त कहाँ मलाई एक्लै मर्न दिन चाह्यौ र मलाई एक्लै रुन पनि दिएनौ। म थोरै रुन चाहन्थे, किनकि तिमीसँग म नजर जुधाएर सँगै बाँच्न चाहन्थे। मनले तिमी टाढा होस् भन्ने होइन, नजिक होस् भन्ने चाहन्थे, तर आँखाले, प्रत्यक्ष मुखले तिमी टाढा अरू कसैको भएर बाँचेको देख्न चाहन्थे, किनकि म पागलमा असाध्यै पागल भइसकेको थिएँ। मैले कसैको माया पाइन, तिम्रो बढी माया पाएँ। सायद त्यसैले पनि हुन सक्छ म पागल भएको हुन सक्छ। पागलपनको अनुभूति मैले गरिरहँदा तिम्रो मायाको अनुभूति पनि प्राप्त गरिराखेको थिएँ। मैले सब थोक भुल्न चाहन्थे बितेका पलहरूबाट, तर सक्दिनँ थिएँ म। किन थाहा छ रूपा? किनकि म तिमीलाई असाध्यै माया गर्थेँ, असाध्यै नजिक बनाउँथे, असाध्यै असाध्यै, यतिसम्म कि तिमी बिना एक घाँस पनि रोकिन्थ्यो। तिमीले आँसु आँखाबाट बगाउँदै मलाई सम्झाएका ती पलहरू झलझल्ती आँखामा आउँछ। उपचारको नजिक रहँदा पनि तिम्रा ती क्षणहरू फेरि फर्किएर हेर्न चाहन्छु म। किन थाहा छ? किनकि म तिमीलाई मनबाट माया गर्छु, किनकि म तिमीलाई मुटुमा सजाउँछु, किनकि म तिम्रो मुटुमा एउटा मनको सारथी बनेर अगाडि बढ्न चाहन्छु।
जीवन त तिमीसँग जिउन चाहन्छु, जीवन त तिमीसँग मर्न चाहन्छु, तर के गर्नु, भाग्यले मलाई ठगेको छ, भाग्यले मलाई बदलामा चोट दिएको छ। यतिसम्म कि म मर्दा कतै मैले आफ्ना मान्छेहरू नपाउनेको हो कि भन्ने डर पनि हुन्छ। तिमीलाई एक्लै छाडे भने त पक्कै पनि मैले मलामी पनि पाउँदिन। तिमीले साँचो माया गरेकी रहेछौ रूपा। आज त्यो अनुभूति मैले प्राप्त गरेको छु। आज मैले त्यही मायाको आभास गरेको छु। मेरा मनले, तनले, मस्तिष्कले यताउता बदलिरहँदा कतै कहीँ अल्झिएको छ कि यी तस्बिरहरू भन्ने पनि डर लाग्छ। तर व्यवस्था र बाध्यतामा अल्झिएको म कदापि मनबाट अल्झिन दिन्न तिमीलाई। मस्तिष्कमा विघ्न प्रेम गरेको छु मैले तिमीलाई, अनि कहाँ टाढा, धेरै टाढा बनाउन सक्छु र मैले, भन त? पक्कै पनि सक्दिनँ म। तिमीलाई मनमा सजाइराखेको छु मैले, तिमीलाई मुटुमा सजाइराखेको छु मैले। त्यसैले पनि म तिमीलाई आज एकपटक फेरि प्रेमका आभासहरूबाट केही शब्दहरू नियालेर बाहिर फ्याँकेको छु, मनबाट स्वीकारेको छु, यही चाहेको छु, उही तिम्रो कृष्ण। मनको माया रूपा कृष्णको एउटा जीवनको कहानीको रूपमा प्रस्तुत गरे। यो कथा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव तपाईले कमेन्टमा दिन सक्नुहुन्छ। आजको लागि यो कथाबाट म पनि छुटिन्छु। फेरि नयाँ श्रृङ्खलाको रूपमा आउनेछु। तपाईले युट्युबमा कमल सरगम सर्च गरेर मलाई सब्स्क्राइब गरेर, मेरो च्यानललाई सब्स्क्राइब गरेर पनि आगामी नयाँ अङ्कहरू सजिलै सुन्न र हेर्न प्राप्त गर्न सक्नुहुनेछ। यो बाचा गर्दै फेरि नयाँ अङ्कको साथमा आउनेछु। बिदा दिनुहोस्। नमस्कार। तपाईको बाँकी पल शुभ बितोस्।